हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज म फेरि आइपुगेको छु तपाईँहरूको अगाडि दुबईको एकदमै राम्रो राम्रो डिमान्ड लेटर लिएर। साथीहरू, तपाईँहरू खोजे जस्तै जिरो कस्टमा पैसा लाग्छ कि लाग्दैन त्यसको पनि जानकारी दिन्छु। साथी, तपाईँले कस्तो डिमान्ड चाहियो सबै किसिमको डिमान्ड आज आएको छ। धेरैवटा डिमान्डहरू छन् साथीहरू। ओके साथीहरू, तपाईँहरूले म एउटा जानकारी दिन चाहन्छु कि धेरैजनाले कमेन्ट गरिरहेछन् है, मलेसिया कहिले खुल्छ? मलेसिया तपाईँको दिसम्बर 30 तारिकमा खुल्छ। सबै भिडियोमा बनाउँदै आइरहेको छु है। र बेसिक सेलेरी आजको डेटमा 1500 छ। त्यसपछि तपाईँको 2025 फरवरीबाट तपाईँको सेलेरी हुन्छ 1700 बेसिक। 8 घन्टा काम गरेपछि 1700 रिङ्गेट हुन्छ साथीहरू। त्यही भन्न चाहन्छु कि यदि तपाईँहरू मलेसिया आउन खोजिराख्नु भएको छ भने एक महिना मात्रै पर्खिदिनु होला, त्यसपछि मलेसिया खुल्छ अनि तपाईँहरू मजाले आउन मिल्छ। मलेसिया जाँदाखेरि कस्तो कम्पनीमा गयो भने राम्रो पैसा कमाइ हुन्छ भने धेरैजनाले कमेन्ट गरिरहेछन् है। त्यही भन्न चाहन्छु साथीहरू, यदि तपाईँहरू मलेसिया आउन खोजिराख्नु भएको छ भने सुपर मार्केट, क्लिनिङको काम अथवा कम्पनीको लाइनमा पानासोनिक, गुलाब कम्पनी, यस्तो यस्तो फ्याक्ट्रीभित्र आउने विचार गर्नुहोला। अरू बाँकी बाँकी यस्तो यस्तो जङ्गल सङ्गलमा नआइदिनु होला। त्यही भएर तपाईँहरू टेन्सन लिनु पर्दैन। यदि तपाईँहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी राखेपछि मलेसियाको जब डिमान्ड निस्किन्छ म तपाईँहरूले खबर गर्छु र मैले त्यो कम्पनीको बारेमा तपाईँहरूले जानकारी दिन्छु। यो कम्पनीमा जाँदा ठिक हुन्छ कि हुँदैन, जस्तै कि यसमा ओटी चल्छ कि चल्दैन, कमाइ कति हुन्छ, सबै जानकारी दिन्छु साथीहरू। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट अवश्य गर्नु होला साथीहरू। ओके साथीहरू, अब ढिलो नगरेर सबैभन्दा पहिला तपाईँहरूले भनिदिउँ दुबईको कुन कुन डिमान्ड लेटर छ, सेलेरी कति छ, कति हो लगानी, के कस्तो छ, सबै जानकारी पाउन सक्नुहुन्छ साथीहरू। ओके साथीहरू, दुबईको 1 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो अपर्टुनिटी ग्रुप FZE। सहर तपाईँको युए पर्छ। एलटी नम्बर तपाईँको 314105। कामदार पद तपाईँको ब्युटी क्यान 5जना महिला 1600 दिरहम। त्यसपछि जेनरल हेल्पर मेल 35जना केटा 1200 दिरहम। त्यसपछि क्लिनर लेडिज 5जना महिला 1100 दिरहम। त्यसपछि हाउस किपिङ क्लिनर 5जना केटा 5जना महिला 1200 दिरहम। त्यसपछि मासुन 5जना केटा 2100 दिरहम। त्यसपछि प्रिन्टिङ अपरेटर 10जना केटा 2000 दिरहम। त्यसपछि सेटरिङ कार्पेन्टर 5जना केटा 2000 दिरहम। त्यसपछि वेटर 5जना केटा 1500 दिरहम। त्यसपछि वेटरिस 5जना महिला 1500 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 2 दिसम्बर 2024 मा हुन्छ र मेम्बरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 2 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो प्रेम स्टार। सहर तपाईँको दुबई पर्छ। एलटी नम्बर तपाईँको 303433। कामदार पद तपाईँको इलेक्ट्रिकल इन्जिनियर 5जना केटा 2000 दिरहम। त्यसपछि इलेक्ट्रिकाइन 18जना केटा 1400 दिरहम। त्यसपछि हेबेक टेक्निकाइन 10जना केटा 1400 दिरहम। त्यसपछि हेबेक टेक्निकाइन मल्टी टेक्निकाइन 10जना केटा 1400 दिरहम। त्यसपछि मेकानिकल इन्जिनियर 5जना केटा 2000 दिरहम। त्यसपछि प्लम्बर 29जना केटा 1400 दिरहम। त्यसपछि प्लम्बर टेक्निकाइन 9जना केटा 1800 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 4 दिसम्बर 2024 मा हुन्छ र मेम्बरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 3 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो Spider Access Cleaning Work Building Cleaning LLC। सहर तपाईँको युए पर्छ। एलटी नम्बर तपाईँको 288227। कामदार पद तपाईँको मसिन अपरेटर सुपरभाइजर 10जना केटा 2000 दिरहम। त्यसपछि स्काफोल्डर सुपरभाइजर 5जना केटा 2000 दिरहम। त्यसपछि वेल्डिङ सुपरभाइजर 3जना केटा 2000 दिरहम। त्यसपछि मसिन अपरेटर सुपरभाइजर 3जना केटा 2000 दिरहम। त्यसपछि स्काफोल्डर सुपरभाइजर 1जना केटा 2000 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 3 दिसम्बर 2024 मा हुन्छ र मेम्बरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 4 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो BMB building contracting LLC। सहर तपाईँको दुबई पर्छ। एलटी नम्बर तपाईँको 314198। कामदार पद तपाईँको फोरम्यान 1जना केटा 2000 दिरहम। त्यसपछि हेल्पर 2जना केटा 1000 दिरहम।
त्यसपछि पाइप फिटर 2 जना केटा 1200 दिरहम। त्यसपछि सुपरभाइजर 1 जना केटा 2500 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 2 दिसम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 5 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो Pink Diamond Modelling Technical Work LLC। सहर तपाईँको अबुधाबी पर्छ। एलटी नम्बर तपाईँको 314172। काम दरपत तपाईँको आयर कन्ट्र्याक्टिङ मेकानिक असिस्टेन्ट 2 जना केटा 1400 दिरहम। त्यसपछि बस ड्राइभर 1 जना केटा 2000 दिरहम। त्यसपछि कन्स्ट्रक्सन कार्पेन्टर 1 जना केटा 1400 दिरहम। त्यसपछि इलेक्ट्रिकल 1 जना केटा 1400 दिरहम। त्यसपछि पेन्टर 1 जना केटा 1300 दिरहम। त्यसपछि पाइप फिटर 2 जना केटा 1300 दिरहम। त्यसपछि स्टोन मासुन 1 जना केटा 1300 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 2 दिसम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 6 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो बल्कौन टेक्निकल वर्क LLC। सहर तपाईँको अबुधाबी पर्छ। एलटी नम्बर तपाईँको 314377। काम दरपत तपाईँको पाइप फिटर 1 जना केटा 1300 दिरहम। त्यसपछि इलेक्ट्रिकल 1 जना केटा 1400 दिरहम। त्यसपछि टायर फिटर 1 जना केटा 1300 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 5 दिसम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको यो 7 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो फर्स्ट म्यानुफ्याक्चरिस LLC। सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 314193। काम दरपत तपाईँको फर्निचर कार्पेन्टर 50 जना केटा 1500 दिरहम। त्यसपछि एल्युमिनियम टेक्निकाइन 100 जना केटा 1500 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 3 र 4 दिसम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको यो 8 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो स्टार सर्भिस LLC। सहर तपाईँको दुबई पर्छ। एलटी नम्बर तपाईँको 314155। काम दरपत तपाईँको जेनरल हेल्पर 200 जना केटा 1200 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 2 दिसम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 9 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो एएल फजर डेकोरेसन LLC। सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 314110। काम दरपत तपाईँको can furniture maker 5 जना केटा 1200 दिरहम। त्यसपछि कार्पेन्टर 5 जना केटा 1200 दिरहम। त्यसपछि इलेक्ट्रिकल असिस्टेन्ट 5 जना केटा 1200 दिरहम। त्यसपछि फ्याक्ट्री वर्कर 5 जना केटा 1000 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 1 दिसम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको 10 नम्बर डिमान्ड है। कम्पनीको नाम हो एएल इनवन कन्क्रिट कार्पेन्टर काउन्ट। सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 303699। काम दरपत तपाईँको फिनिसिङ कार्पेन्टर 10 जना केटा 1200 दिरहम। त्यसपछि गिप्सुम कार्पेन्टर 10 जना केटा 1200 दिरहम। त्यसपछि मासुन 10 जना केटा 1200 दिरहम। त्यसपछि सटर कार्पेन्टर 10 जना केटा 1200 दिरहम। त्यसपछि स्टिल फिक्सर 10 जना केटा 1200 दिरहम। त्यसपछि टाइल मासुन 10 जना केटा 1200 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 1 दिसम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 11 नम्बर डिमान्ड है। कम्पनीको नाम हो साविड इम्प्लोइमेन्ट। सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 314169। काम दरपत तपाईँको बिल्डिङ लेबर 50 जना केटा 800 दिरहम। त्यसपछि कार्पेन्टर 50 जना केटा 1200 दिरहम। त्यसपछि मासुन 50 जना केटा 1200 दिरहम। त्यसपछि स्टिल फिक्सर 50 जना केटा 1200 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 2 दिसम्बर 2024मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको 12 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो रिसोर्स फर इम्प्लोइमेन्ट। सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 314584। काम दरपत तपाईँको लेबर 80 जना केटा 1100 दिरहम। त्यसपछि मास्युन 40 जना केटा 1300 दिरहम। त्यसपछि स्टिल फिक्सर 40 जना केटा 1300 दिरहम। त्यसपछि सटरिङ कार्पेन्टर 40 जना केटा।
1300 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 6 दिसम्बर 2024 मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको 13 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो एएल सान्दागा वुड इन्डस्ट्री एलएलसी। सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 314371। कामदार पद तपाईँको कन्स्ट्रक्सन कार्पेन्टर 4 जना केटा 1200 दिरहम। त्यसपछि फर्निचर वुड वर्कर 1 जना केटा 1200 दिरहम। त्यसपछि वुड वर्कर 2 जना केटा 1200 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 4 दिसम्बर 2024 मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको 14 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो रोयल फोर इम्प्लोइमेन्ट सर्भिस। सहर तपाईँको रिदा पर्छ। एलटी नम्बर तपाईँको 314598। कामदार पद तपाईँको कन्क्रिट मासुन 50 जना केटा 1200 दिरहम। त्यसपछि स्टिल फिक्सर 50 जना केटा 1200 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 6 दिसम्बर 2024 मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। ओके साथीहरू, यो भइसक्यो तपाईँहरूको डिमान्ड लेटर। अब यसमा तपाईँहरू आफै रोज्नुपर्छ कस्तोमा जाने कस्तोमा नजाने। अब म तपाईँहरूले एउटा जानकारी दिन चाहन्छु कि यदि तपाईँ दुबई गइराख्नु भएको छ भने 1200 देखि मुनि सेलेरी छ भने नगइदिनु होला, किनकि 1200 देखि मुनि गयो भने तपाईँको कमाइ धमाइ राम्रोसँग हुँदैन साथीहरू, फेरि तपाईँहरूलाई फर्क्नुपर्छ नेपाल। त्यही भएर जानुभन्दा पहिला अलि विचार गरेर कस्तोमा जाने कस्तोमा नजाने जानकारी पाएर बल्ल जानुपर्छ। यदि तपाईँ 1200 मा गइराख्नु भएको छ त्यो पनि ठिकै हो, किनकि कम्पनीले खाना मात्रै दिएको छ, बाँकी तपाईँले चिया नास्ता कपडा धुल्ने यताउता दुनियाँदारी जे हुन्छ नि तपाईँ आफ्नै पैसाले गर्नुपर्छ। जस्तै कि पोकेटको खर्च तपाईँको 200 खर्च भयो भने 1000 बच्यो भने तपाईँको 30-35 हजार रुपियाँ बच्छ नेपाली, यदि तपाईँ 1200 मा जानुभयो भने। यदि तपाईँ 800 मा जानुभयो भने तपाईँ आफै विचार गर्नु त, त्यही भन्न खोजेको मैले। यदि तपाईँ 800 मा जानुहुन्छ भने तपाईँको 20,000 पनि बच्दैन। त्यही भएर जानुभन्दा पहिला विचार गरेर जानु होला, जहाँसम्म तपाईँहरू बुझिसक्नुभयो होला। जानु छ भने 1200 देखि माथि सेलेरी भावमा जानु होला, 1200 देखि मुनि सेलेरी छ भने नगइदिनु होला साथीहरू, त्यही भन्न चाहन्छु। त्यसपछि साथीहरू अब पैसा लाग्छ कि लाग्दैन, एजेन्टहरू पैसा लिइरहेछन्, मेन पावरहरू पैसा लिइरहेछन्, त्यसको जानकारीको लागि मैले तपाईँहरू एउटा पेपर हालिदिन्छु, त्यो पेपर हेर्नु होला। जस्तै कि यो पेपर हेर्नुहोस्, यो पेपरमा देखाएको छ सर्भिस चार्ज 0 अनि जे सुकै छ सबै देखाएको छ। अब तपाईँ आफै विचार गर्ने पैसा लिइरहेछ कि लिए छैन, किनकि दुबई, कतार, साउदी, मलेसिया यी खाडी देशहरूमा कुनै कुनै कम्पनीमा मात्रै पैसा लाग्छ, बाँकी कम्पनीमा पैसा लाग्दैन, जिरो कोस्ट हो। त्यही पनि साथीहरू अब तपाईँहरू आफै विचार गर्नु, एजेन्ट र मेन पावरहरू पैसा लिइरहेछन् है, ल ठिकै छ, पैसा लिए पनि ल्याओस् केही छैन, त्यही पनि तिनीहरू पैसा कति लिन्छ थाहा छ? 3 लाख, 4 लाख, 2 लाख, जे जति पायो त्यति नै। तपाईँहरू बुझिसक्नुभयो होला जहाँसम्म। कुनै कुनै मेन पावरले जिरो कस्टमर पठाइरहेछन्, कुनै कुनै मेन पावरहरूले पैसा लिएर पठाइरहेछन्। अब जुन जुन मेन पावरले पैसा लिएर पठाइरहेछन् भने यदि तपाईँहरू यसमा नगए अर्कोमा गइहाल्छु तर जिरो कस्टमर जान्छु भने छन् मेन पावर, 4-5 वटा मेन पावर छन्, तपाईँले जिरो कस्टमरै पठाउँछन् भने तपाईँ अब आउने भिडियोमा म तपाईँहरूलाई जानकारी दिन्छु कुन कुन मेन पावरले जिरो कस्टमर पठाइरहेछन् भने म तपाईँहरूलाई अवश्य जानकारी दिन्छु साथीहरू, त्यही भएर टेन्सन लिनु पर्दैन। ओके साथीहरू, यदि तपाईँहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि तपाईँको आफ्नै फाइदा हुन्छ, किनकि सबैभन्दा पहिला जानकारी पाएर तपाईँहरू विदेश जान सक्नुहुन्छ जिरो कस्टमा। मैले तपाईँहरूको लागि यहाँ बसिरहेको छु कुनै राम्रो जानकारी सुसल्लाह दिनलाई मात्रै हो साथीहरू। लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला साथीहरू, राम्रो कुरा सेयर गर्नुहोस्, अलि विचार गरेर जानुपर्छ विदेश भनेर तपाईँ सबैजनालाई थाहा होस् के, किनकि यहाँ 3 लाख 4 लाख कमाउनलाई तपाईँले वर्षौँ लाग्छ है, त्यो आफै विचार गर्नु होला। यति सजिलो छैन विदेश भने जस्तै तपाईँहरू सोचिराख्नु होला विदेशमा गए पनि सजिलो हुन्छ, त्यस्तो केही पनि छैन साथीहरू। कस्तो दुःख गर्नुपर्छ जब विदेशमा आइसकेपछि बल्ल थाहा हुन्छ। अब मैले तपाईँहरू जिरो कस्टमर पठाउन सक्दैन, म तपाईँहरूले आइडिया र तपाईँहरू जानकारी मात्रै दिन सक्छु साथीहरू, त्यो हो। 8-9 वर्ष भइसक्यो विदेशतिर, मैले सबै कुरा जानिसकेँ साथीहरू, पैसा लाग्छ कि लाग्दैन कि कस्तो छ सबै जानकारी मलाई थाहा छ साथीहरू, त्यही भएर मैले तपाईँहरूले जानकारी दिन चाहन्छु, त्यही हो। ओके साथीहरू, अब म लाग्छु, फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल।